त्यसमा करिब करिब 15-16वटा केही नेपालहरूलाई संशोधन गर्ने ऐन चाहिँ आज क्याबिनेटमा पेस भइसकेर विधेयक समितिमा भोलि छलफलको लागि राखिएको छ। त्यसले मूलत 4-5वटा विषयहरूलाई समेटेको छ त्यो संशोधनले। एउटा चाहिँ सबैभन्दा फन्डामेन्टल हाम्रो क्षेत्रमा अहिले देखिएको समस्या के भयो भने उहाँहरूले भन्नु नि कानुनको अनुसन्धान गर्ने कार्यान्वयन गर्ने निकायहरू सम्पत्ति शुद्धिकरणको काम त 40वटा कसुर त त्यहीँ सूचीकृत गरिएको छ, ऐनमै छ, सम्बद्ध कसुर भनेको छ हामीले। ती कसुरबाट आर्जित आयलाई शुद्धिकरण गरिने हो। तर ती 40वटा कसुरको अनुसन्धान गर्ने अभियोजन गर्ने निकाय त फरक फरक छन्। ती फरक फरक निकायमा हो त्यहाँ चाहिँ त्यो गयो, तर सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयको अभियोजन गर्ने काम चाहिँ विभागमा दियो। दुईटाको बिचमा तालमेल हुन सकेन। भ्रष्टाचारमा मुद्दा चलायो अख्तियार दुरुपयोग अनुसन्धानले, उसले के गर्यो, यसमा यति रुपियाँ भ्रष्टाचार गरेको ठहर छ भने बिगो बमोजिम जरिवाना गर्यो वा यति कर कैद भनेर अभियोग लाग्यो। तर उसले त्यो भ्रष्टाचारजन्य सम्पत्ति लगेर अरू व्यापार व्यवसायमा लगाएर जुन बढाएर जुन अर्को धुने काम गर्यो नि, त्यसलाई हामी फेरि आएर सम्पत्ति शुद्धिकरण विभागले हेर्नुपर्ने हो। यो खालको चाहिँ यो समस्याले गर्दा हामीले हजारौँ मुद्दाहरू चलाउँदाखेरि पनि त्यसमा सम्पत्ति शुद्धिकरणको पक्ष छ छैन मात्रै हेरिदिन सकेका भए र भएको अवस्थामा अनुसन्धानमा जान सकेका भए पनि धेरै उपलब्धि हुन्थ्यो भनेर अहिले हामी चाहिँ प्रेडिकेट अफेन्स भन्छ त्यसलाई, सम्बद्ध कसुर। त्यो सम्बद्ध कसुरमा जसले अनुसन्धान गर्छ अब सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि त्यही बेला गर्ने भन्ने हिसाबले हामीले कानुनलाई परिमार्जन गर्न खोज्दैछौँ। र त्यसपछि जटिल वित्तीय अपराध जहाँ धेरै मल्टी सेक्टरको अनुसन्धान आवश्यक हुन्छ त्यस्ता खालका कसुरहरू मात्रै विभागले अनुसन्धान गर्ने भन्ने हिसाबले एउटा पहिलो सबभन्दा ठुलो चेन्ज गर्न खोज्दैछौँ।